यति कुरा याद गर्नुहोस्, हामीले श्रम संस्कृतिले यो देश बनाएन भने अरूले बनाउँदैन। 70-80 वर्षदेखि खोइ त गरेको होइन, गर्दैन क्या, अरूसँग भिजनै छैन। देश बनाउनुलाई दुई चारवटा कुरा चाहिँदो रहेछ। एउटा कुरा चाहिँ चाहना चाहिँदो रहेछ, फायर मनभित्र होइन, गर्छु भनेपछि गर्छु गर्छु, त्यो जबरजस्ती हुनुपर्छ।
त्यो जुनुनका साथ।
त्यो जुनुन जस्तो त्यो जबरजस्ती अरूमा छँदैछ होइन। नियत हुनुपर्दो रहेछ सफा है, देश बनाउँछु भन्ने नियत हुनुपर्दो रहेछ क्या, त्यो पनि देख्दिनँ।
सफा
क्षमता र उपाय हुनुपर्दो रहेछ, त्यो पनि देख्दैन। अब यहाँ त कस्ता मान्छेहरू छन्, विदेशीले ऋण दिन्छ र देश बनाउँछु भन्नेहरू त छ, अनि त्यसलाई भिजन भनेर बसिरहेछ होइन। बाँझो बारी तपाईँको छ नि लडाइराख्ने आफ्नो बारी बाँझै छ होइन।
बाँझै छ,
अनि चन्द्रमातिर हेरेर मङ्गल ग्रहको कुरा गरिरहेको हुन्छ है। एआईमा त हामी रमाउन मात्रै सक्छौँ होइन, तर बाँच्न सक्दैनौँ एआईमा।
एकछिनलाई मजा आउँछ, त्यहाँ घर बनाइदिन्छ त्यसले, त्यहाँ प्रश्नको उत्तर दिन्छ त्यसले, एउटा सुन्दर देश बनाइदियो भने पनि बनाइदिन्छ, तर त्यो त कहाँ हुन्छ, मोबाइलभित्र हुन्छ नि, यथार्थमा त हुँदैन।
मजा आउँछ, बनाइदिइहाल्छ, मोबाइल हुन्छ होइन। अनि त्यो मोबाइल त म पनि चलाउँछु, तपाईँ पनि चलाउनुहुन्छ। मोबाइलमा रमाएर हुँदैन। धेरै युवाले मलाई मिसअन्डरस्ट्यान्ड गरिराख्नु भएको छ, बुझ्नु भएको छैन उहाँहरूले।
कति धेरै मोबाइलमा झुन्डिन्छ, कति धेरै स्ट्याटस लेख्छ, कति धेरै गीत गाउँछ, कति धेरै गुइठे भन्छ।
होइन। त्यो नै मैले उहाँहरूको चेत खोल्नलाई हो क्या। उहाँहरू मोबाइलमा रमाइराख्नु भएको छ, मोबाइलमा रमाइराख्नु भएको छ होइन। अब के के भन्नुहुन्छ, ढुङ्गा बोकेर देश बन्छ भन्नुहुन्छ, त्यो त मेरो सिम्बोलिक एउटा ऊ पो त होइन, प्रतीक पो त त्यो त। त उहाँहरूले चाहिँ सघाउनु पऱ्यो नि त। देश भत्किरहेछ भने के बोकेर चाहिँ देश बन्छ त? मोबाइल बोकेर त ल्यापटप बनेर त देश बन्दैन होइन। बाटो बिग्रिरहेछ, केले बनाउने त? ल्यापटपले, मोबाइलले? त्यसले त नक्सा मात्रै भन्छ। मैले अघि भने नि, यो देश त नक्सामा मात्रै बनाउनेहरू मान्छे धेरै भयो क्या होइन। चिया खायो, के के खायो अनि होइन, गफ लडायो, अनि खुट्टा हल्लायो, बस्यो, तर पसिना नबगाइकन देश बन्दैन।
गफ लडायो। फेरि फर्केर त्यहाँ आउँछु। तपाईँ के भन्नुहुन्छ भने कुनै हालतमा सिंहदरबारमा जाने हो, कुनै हालतमा संसद भवनमा जाने हो, यो विधि भत्काउने हो, यो विधि परिवर्तन गर्ने हो, देश बचाउने हो, देश बनाउने हो। तर यो पटकको चुनावमा त्यो सम्भव देख्नुहुन्छ त?
देख्छु म,
138 सिट आउँछ त?
आउँछ।